साथीहरू नमस्ते। यो वर्षको स्थानीय तहले बजेट घोषणा गरिसक्नु भएको छ। स्थानीय तह मात्रै होइन, सङ्घीय सरकार, प्रदेश सरकारले पनि आफ्नो नियमभित्र बसेर, आफ्नो समय सीमाभित्र रहेर, बजेट सीमाभित्र रहेर बजेट घोषणा गरिसक्नु भएको छ। भर्खरै मैले एउटा न्युज पढ्दै थिएँ, यो सरकारले अथवा सङ्घीय सरकारले पनि अबन्डामा अरबौँ रुपियाँ राखेको छ भन्ने न्युजमा आयो। अबन्डा भनेको शीर्षक प्रष्ट नभएको तर कुनै खर्च आउन सक्ला भन्ने अनुमानका आधारमा एकमुष्ट रूपमा राखिएको पैसा हो। त्यसै गरी स्थानीय तहहरूले, प्रदेशहरूले पनि त्यो पैसा राख्ने चलन छ। यो सुशासनका हिसाबले राम्रो होइन, किनभने हातमा शक्ति हुनेहरूले आफू अनुकूल त्यो बजेटलाई प्रयोग गर्न सक्छन्। र म यो सन्दर्भ चाहिँ म आफै बसिरहेको, हामी बसेको नागार्जुन नगरपालिकाको सन्दर्भमा कुरा गर्न खोज्दैछु। यो नागार्जुन नगरपालिकामा हामीले सुरुदेखि नै भनेको कुरा यो अबन्डा अथवा बिना शीर्षकमा एकमुष्ट पैसा राख्ने प्रचलनलाई हटाउनुपर्छ भनेर हामीले पटक पटक सुरुदेखि नै यो 2074 सालको पहिलो बजेटदेखि नै भन्दै आइरहेको कुरो हो। मलाई जहाँसम्म लाग्छ त्यो अझै पनि रोकिएको छैन, त्यो रोकिनेवाला पनि छैन फेरि, किनभने जसले बजेट बनाउँछ अथवा बजेट घोषणा गर्छ त्यसले आफू अनुकूल केही न केही काम गर्न खोजेकै हुन्छ। यो एक किसिमको जनप्रतिनिधिहरू त्यति पारदर्शी हुन नखोजेको, नचाहेको अथवा चाहिँ आफू अनुकूल बजेट प्रयोग गर्न खोजेको एउटा चाहिँ सिम्टमको रूपमा पनि हामीले यसलाई लिनुपर्छ। मैले अहिले भन्न खोजेको कुरो चाहिँ के हो भने हाम्रो नगरपालिकाले पनि 2 अरब 50 करोड जतिको बजेट घोषणा गरेछ। 28% मात्रै गएको वर्ष 28% जति मात्रै विकास निर्माणमा खर्च भएको रिपोर्ट मैले कता कता पढिराखेको थिएँ। अब यो वर्ष पनि हुनेवाला त त्यही हो। तैपनि मेरो कन्सर्न चाहिँ के हो भने नागार्जुन नगरपालिकाभित्रका ठुला बाटाहरू, विशेष गरी अझ 13 फिटभन्दा माथिका बाटाहरू, सानोको पनि हुनसक्छ तर विशेष गरी अब 13 फिट भनौँ न्यूनतम मापदण्डभित्र भएका बाटाहरूमा ढल नराखिकन अथवा पानीको स्रोत निकास नगरिकन यो बाटो निर्माण गर्ने, ढलको निर्माण गर्ने अथवा सरी यो ढलान गर्ने काम चाहिँ हामीले बन्द गर्नुपर्छ। नत्र फेरि के हुन्छ भने एक वर्ष दुई वर्ष ढलान गर्ने अनि दायाँ बायाँ बाटो बनिसक्छ, फेरि ती बाटोहरूलाई पानीको निकासको समस्या हुने र फेरि ढलान फुटाउनु पर्ने र फेरि चाहिँ ढल राखेर ढलान गर्नुपर्ने वा पिच गर्नुपर्ने समस्या हुनुपर्छ। यो एउटा सामान्य टेक्निकल कुरा हो। अब हाम्रो नागार्जुन नगरपालिकाको इन्जिनियर साथीहरूले, प्राविधिक साथीहरूले पनि यो कुरो बुझ्नुभएकै होला, मलाई बुझ्नुभएको छैन भन्ने लाग्दैन। तर पनि कतिपय सन्दर्भमा उहाँहरूले ढल बिना बाटोमा पिच अथवा ढलानको लागि बजेट राखेको र टेन्डरमा गएको भन्ने सूचना मैले हिजो अस्ति भर्खर पाएँ। कतिपय साथीहरूले फोन गरेरै मलाई जानकारी गराएरै होइन यो नगरपालिकाले गलत गरिराखेको छ, तपाईँले काहीँ बोल्नु पऱ्यो, तपाईँहरूले पनि आवाज उठाइदिनु पऱ्यो भनेर मलाई साथीहरूले पनि भनिराख्नु भएको छ। र त्यसले गर्दा म अबन्डामा पक्कै पनि पैसा राखिएको छ यो वर्ष। त्यसले गर्दा म नागार्जुन नगरपालिकाको जनप्रतिनिधि साथीहरू, वडा अध्यक्षहरू, त्यहाँको प्रमुख र पालिकाका चाहिँ प्राविधिक साथीहरूलाई पनि भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, कमसेकम तपाईँहरूले पिचका लागि, ढलानका लागि बजेट राखिसक्नु भएको छ भने पनि पहिला ढल हालेर मात्रै त्यो पिच गर्ने अथवा ढलान गर्ने बाटो को व्यवस्था गर्नुहोला। दिगो विकासको एउटा मिनिमम कन्सेप्ट यो पनि हो। त्यसले गर्दा कमसेकम ध्यान दिएर जनताले, नागरिकले तिरेको कर अथवा नागरिकको नाममा चाहिँ लिएको, सरकारले लिएको ऋण अथवा चाहिँ अनुदानलाई त्यसै खेर फाल्ने जाने खालको अवस्था नबनाइदिनुहोस्। कमसेकम बाटोको निर्माण गर्दाखेरि पहिला पानीको निकास अथवा ढल निकासको बारेमा व्यवस्थापन गरेर मात्रै बजेट विनियोजन गर्ने र काम गर्ने वातावरण मिलाइदिनका लागि मैले अनुरोध गर्न चाहन्छु। र व्यक्तिगत रूपमा अब फोनमा अथवा चाहिँ भेटेर पनि मैले यो कुरा गर्नेछु।
तर सार्वजनिक जानकारीका लागि पनि मैले यो भिडियो बनाएँ। हस्, धन्यवाद, नमस्कार।